सो हेलो सी एसपिरेन्ट, के छ तिमीहरूको हालखबर? सो अहिले चाहिँ अब अलि स्ट्रेस नै होला है, किनभनेदेखि आजभन्दा ठ्याक्कै एक हप्ता पछि तिमीहरूको इक्जाम छ। सो 18,000 स्टुडेन्टहरूले चाहिँ फर्म भरेको छ एमबिबिएस पढ्नको लागि। नर्सिङको लागि कति 15,000 छ क्यारे, बिडिएसको लागि 9,000 छ क्यारे। And this is a huge number, huge number हो है। सो बिङ सेड that, अब नेपालमा अब यो प्रोफेसनमा त्यति अब धेरै पैसा छैन, एउटा त सबैलाई थाहा छ। त्यसपछिबाट अब रेस्पेक्टको कुरा गर्नु पर्दाखेरि, इज्जतको कुरा गर्नु पर्दाखेरि पनि रिसेन्ट डेजहरूमा हामीले देखिरहेको छौँ यत्रो तलमाथि तलमाथि भइरहेको छ। In spite of that 18,000 is a huge number. I am so surprise भन्ने कि इम्प्रेस भन्ने कि मिक्स फिलिङ काइन्ड अफ क्या होइन। किनभनेदेखि चाहिँ रहेछ नि त यङ्स्टरहरूलाई केही गर्छु मेडिकल फिल्डमा होइन, डक्टर बन्छु, सोसाइटीमा एउटा नाम कमाउँछु भन्ने त एउटा रहेछ नि त होइन, एउटा त्यो विश्वास रहेछ नि त उनीहरूमा त, भोलिको दिनमा मैले गएर केही चेन्ज गर्छु भन्ने काइन्ड अफ। अनि त्यो देखेर चाहिँ I am very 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 happy पनि होइन। अब किनभनेदेखि भोलिको दिनमा तिमीहरू अब यहाँ आइसकेपछि हामी एउटै फ्यामिली हो क्या, तिमीहरू मभन्दा 7 ब्याच जुनियर होला, म then भोलिको दिनमा कतै न कतै म अब कन्सल्ट्यान्ट भएर तिमीहरूलाई पढाउँला होइन, अथवा भोलिको दिनमा तिमीहरू कन्सल्ट्यान्ट भएर हामी सँगै काम गरौँला, will be on the same boat. र मेन भनेको it's not always about the money, it's about the happiness that you get when you treat your patient. And also along with that मलाई चाहिँ अहिले आएर के रियलाइज हुन्छ भनेर भन्दाखेरि तिमी अब मेडिकल फिल्डमा भइसकेपछि you not only you treat the patient, तर आफ्नो लागि एउटा किसिमले फाइदा नै छ। के भनेर भन्दाखेरि भोलिको दिनमा तिमी डक्टर त बन्छौ, तर सबै स्पेसलिस्ट चाहिँ तिमी हुँदैनौ नि त होइन। फर इक्जाम्पल तिमी हड्डीको डक्टर भयो अरे, अर्थोपेडिक सर्जन भयो अरे भोलिको दिनमा, र तिम्रो मम्मीको ड्याडीको अथवा तिम्रो फ्यामिली मेम्बर कसैको चाहिँ मुटुमा प्रब्लम भयो अरे, कार्डियोलोजिस्टलाई देखाउन जानु पऱ्यो नि त। त्यो मोमेन्टमा अब तिमी मेडिकल फिल्ड आइसकेपछि एउटा यस्तो राम्रो पोइन्ट के छ भनेदेखि कतिजनालाई चिन्छौ कि आफूभन्दा 3-4 ब्याच माथिको दाइदेखि लिएर आफूभन्दा 3-4 ब्याच मुनिको भाइहरू बहिनीहरू चिनिसकेका हुन्छौ। अनि भोलिको दिनमा अनि त्यो सर्कलभित्रबाट कोही न कोही कार्डियोलोजिस्ट हुन्छ, अथवा कोही नभए पनि कसैको थ्रुबाट कसैले चिनेको थियो हुन्छ। र इजिली तिमीले आफ्नो मम्मीको होस्, तिम्रो आफ्नो फ्यामिली मेम्बर जो कसैको होस्, इजिली चाहिँ अब दाइ म फलानु कलेजबाट पढेको, फलानु ब्याचको, यसको साथी अब हजुर कार्डियोलोजिस्ट हुँदो रहेछ, मेरो मम्मीलाई एकचोटि हेरिदिनु न भन्यो भनेदेखि कस्तो त्यो इजी एक्सेस भइदिन्छ क्या। And that is also very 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 good point. र अब यहाँ तिमीहरूलाई अब लास्टमा आएर यो पढ त्यो पढ यो गर त्यो गर भनेर केही पनि होइन। This is just a simple अब motivating kind of video for you, किनभने एक हप्तामा अब तिमीले पढेर भ्याउने पनि होइन है। जति पढेको थियौ 4-5 महिनाबाट जति पढेको थियौ, जति गरेको थियौ, अब यो मोमेन्ट भनेको चाहिँ तिमीहरू नआत्तिने हो है, कुराहरू कन्सोलिडेट गर्ने हो, कुराहरूलाई सँगै समेट्ने हो। र यो video I have been very inactive in YouTube, तर अब एक हप्ता बाँकी छ, एटलिस्ट मेरो यो कुरा सुनेर कोही न कोहीलाई अलिकति भए नि थोरै पावर अप पम्प अप होस् भनेर I am making. So तिमीहरूलाई अब मैले त्यही भनिरहेको थिएँ, एउटा हुन्छ एउटा बाटो हुन्छ, किनभनेदेखि I'm अब गुड एट सोसियल मिडिया भनौँ न, राम्रै फलोवर छ। I think अब डक्टर्स इन नेपाल यताउता दायाँ बायाँ सर्च गर्दाखेरि म कतै न कतै पपअप भयो होला, र तिमीहरू काइन्ड अफ मोटिभेटेड थोरै अलिकति भए पनि मोटिभेटेड छौ होला मलाई देखेर होइन। मेन कुरा भनेको मेरो पनि आफ्नो पनि र तिम्रो पनि अब यो फिल्डमा आइसकेपछि मेन एन्ड फरमोस्ट भनेको डक्टर बन्ने, पेसेन्टहरूलाई हेल्प गर्ने, ह्याप्पिनेस है त्यसबाट लिने भन्ने कुरा हो। सही छ। अब दायाँ बायाँ कुरा कन्टेन्ट क्रिएसन दायाँ बायाँ त्यसलाई आफैले लान सकिन्छ, तिमीलाई इन्ट्रेस्ट इन सिङ्गिङ डान्सिङ त्यसलाई सँगै लान सकिन्छ। तर फर एन्ड फरमोस्ट आइसकेपछि मेन भनेको हामी भनेको पेसेन्टलाई सर्भ गर्ने, पेसेन्टलाई खुसी पार्ने हो र हेल्थ सेक्टरमा केही न केही आफ्नो कन्ट्रिब्युसन दिएर जाने हो है। So you are here, I hope कतै न कतै भेट हुन्छ। र लास्ट मिनटमा चाहिँ के गर भनेर भन्दाखेरि चाहिँ अब एक हप्ता बाँकी छ है। सो एक हप्ता बाँकी भएको टाइममा चाहिँ don't feel demotivated, किनभने कति मनमा मिक्स फिलिङ आउँछ, I'm doing right, म यो फिल्डमा गइरहेको छु, के गर्ने कसो गर्ने, त्यसपछिबाट मैले पढेको छैन, ओहो दायाँ बायाँ भनेर कति मिक्स फिलिङहरू आउँछ। त्यो फिलिङ्सलाई चाहिँ सकेसम्म होल्ड गर्ने होइन। अब तिमीले जति मिहिनेत गरेको थियौ त्यसलाई चाहिँ रेस्ट गरेर माइन्डलाई काम गर्ने टाइम हो क्या, कन्सोलिडेट गरेर कुराहरूलाई टक्क राख्ने कुरा हो। अब सकेसम्म मक टेस्टहरू एक दुईवटा दिनु सक्थ्यौ, नभए पास्टमा जति नोट बनाएको छौँ त्यसलाई रिभिजन गर्न थाल, नयाँ कुराहरू नपढ्ने है। सो आफ्नो जे छ त्यसलाई चाहिँ अब फुल 100% दिने, इक्जाम हलमा गएर पनि नआत्तिने, किनभनेदेखि मोस्ट अफ the टाइममा चाहिँ क्वेसनहरू देखेर आत्तिएर, रोल नम्बरहरू मिस्टेक लेखेर आत्तिएर पहिले नर्भस भइरह्यो भनेदेखि तिम्रो त्यो फ्लो नै जाँदैन क्या। त्यही भएर फर्स्ट मिनटदेखिबाट नै ट्राई टु बी कन्फिडेन्ट है। एउटा क्वेसन मिस्टेक भएर के हुँदैन, पहिलाको 5वटा नआएर के हुँदैन, पछाडिको तिमीलाई सबै आउन सक्ने हुन्छ नि त होइन। सो एउटा म जहिले पनि जसलाई पनि भन्ने गर्छु क्या, अब तिमीले जस्तै 90% पढेछौ, 10% पढेको छैनौ, तर तिमीलाई चाहिँ जहिले त्यो 10%मा मात्रै फोकस गरिरहेछौ क्या। ओहो म त 10%ै पढेको छैन, 10%ै पढेको छैन भनेर आत्तिएर इक्जाम हलमा गयो भनेदेखि you come back sad क्या। इक्जाम तिम्रो जति राम्रो भयो नि ल के, किनभने तिमी जाँदाखेरि नि एकदम डिमोटिभेट भएर गएको थियो नि त होइन। बट तिमीले एउटा अर्को इक्जाम्पल दिन्छु, 50% पढेछौ, 50% पढेको छैनौ है, तर तिमीले जहिले पनि ओह मैले त 50% पढेको छु यार, 50% त खत्रै हो नि यार, 50% पढ्नु सक्नु हुँदैन दामी भनेर आफूलाई मोटिभेसन दिएर 50%बाट त आइहाल्छ नि यार, होइन 50%बाट के हुन्छ र भनेर त्यो मोटिभेटेड गरेर लग्यो भनेदेखि चाहिँ you will come back exam दिएर इक्जाम हलबाट आउँदाखेरि surely you will have a good exam, good त्यो भाइब्स, गुड त्यो मुडै त्यस्तो राम्रो हुन्छ क्या। त्यही भएर चाहिँ always be optimistic, always be एकदम के भन्छ पोजिटिभ भित्रबाट होइन। किनभनेदेखि don't lose the battle that you're not fighting क्या। भित्र गएर के क्वेसन आउँछ के क्वेसन आउँछ थाहा नै हुन्न नि त होइन। प्लस अगाडिको एउटा मिस्टेक भएर के हुन्न, पछाडिको राम्रो हुनसक्छ नि त होइन। सो त्यही भएर त्यस्तो नआत्तिने, राम्रोसँग कामले दिने। And I will see you guys soon. Video धेरै लामो नगरौँ, ठिकै राखौँ है। अहिलेको लागि stay healthy, stay happy, enjoy life र hope I get to welcome you guys. र के एसएमएसमा आउनुहुन्छ भनेदेखि चाहिँ म पिबिएल ट्युटर हुन्छ, त्यहाँनिर भेट भइहाल्छ है त हाम्रो। अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट, राम्रोसँग इक्जाम दिनु होला। Love you all.